ओके, सो 2026को पहिलो एपिसोड अफ र, त्यो पनि नेटफ्लिक्सको 1 इयर एनिभर्सरी, त्यो पनि one day collaboration with Stranger Things, त्यो माथि पनि तिनवटा टाइटल अन the लाइनवाला म्याचेसहरू। मेन इभेन्टको त जति तारिफ गरे पनि कम छ। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. सुरुमा कुरा गरौँ स्टेजको बारेमा। पुरै अपसाइड डाउनै देखाइदिएको थियो होइन। सुरुमा चाहिँ त्यो पहिलो इन्ट्रोडक्सन दिने बेला माइकल कोल र कोरी ग्रेभ्सहरू गाडीको भित्रबाट निस्किन्छ होइन। त्यही स्ट्रेन्जर थिङ्सकै थिममा थियो होइन सबै सोहरू, किनभने एक दिनको लागि कोलाबोरेसन गरेको थिएँ। अब अहिलेको हट टपिकै त्यही भइरह नि त, जहाँ पनि स्ट्रेन्जर थिङै चलिरह, अनि त्यो भएर पनि होला सायद। पुरै पिएलई जस्तो भाइब्स आइरहेको थियो होइन। जस्ट क्राउडको इनर्जी चाहिँ अलिकति कम लागेको थियो मलाई, नत्र त्यो बाहेक सबै चिज राम्रो खतरा देखिरहेको थियो। ब्यारिकेडमा पनि त्यो मोन्स्टरवालाको के भनौँ त्यसलाई, त्यो हाँगा हो कि हात जस्तो, मैले चाहिँ पहिलो सिजन मात्र हेरेको छु, त्यसपछि चाहिँ अलिकति झ्याउ लगाएर हेरेको थिएन। अब अहिले चाहिँ के भइरह मलाई कुनै पनि आइडिया छैन स्ट्रेन्जर थिङ्समा। इभन ब्याक स्टेजमा पनि सुपरस्टारहरूको इन्ट्रोडक्सन दिने बेला त्यो मोन्स्टरको पोइन्ट अफ भ्यूबाट देखाइरहेको थियो होइन, त्यो चाहिँ हेर्ने बेला डेन्जर कुल देखाएको थियो। सो सो स्टार्ट हुन्छ सुरुमै ट्याग टिम च्याम्पियनसिपबाट रिया रिप्ली एन्ड इयो स्काई भर्सेस काबुकी वारियर्सको बिचमा। अब यिनीहरूको म्याच पनि अलरेडी भइसकेको छ। मैले चाहिँ आजको यो भिडियोमा म्याचको धेरै डिटेलमा एक्सप्लेन गर्दैन, सो जस्ट यसको रिजल्टको मात्रै कुरा गर्छु। सो यो म्याचको एन्डिङमा चाहिँ के हुन्छ भनेपछि रिया रिप्लीले रिप टाइड हान्छ आस्कालाई, अनि त्यसको लगातारमा इयो स्काईले मुनसल्ट हानेर new women's tag team champion बन्छन् इयो स्काई र रिया रिप्ली। मलाई चाहिँ अब यिनीहरूको सोलो रन दिन्छ कि जस्तो लागिरहेको थियो, तर अब यो ट्याग टिम च्याम्पियन भइसकेपछि अझै लम्बाउँछ जस्तो छ यिनीहरूको ट्याग टिम जोडीहरू। अब let's see कहिले अब कुन बेला फुट्ने हो कि के गर्ने हो, त्यो चाहिँ पछि नै थाहा हुन्छ। अब अहिलेलाई चाहिँ यो women's tag team champion इयो स्काई र रिया रिप्ली भइसके। त्यसपछि आउँछ गुन्थरको सेगमेन्ट। योभन्दा अगाडि ब्याक स्टेजमा एडम पियर्ससँग तैँले आफ्नो मनको कुरा आनन्दले भन् होइन, रिस्पेक्ट वाइजमा, किनभने हामी सबैजनालाई थाहा छ तैँले जोन सिनालाई रिटायर गरेको भनेर, तर तैँले जुन हिसाबले भन्छस् रिङमा गएर मैले उसलाई ट्याप आउट गराएँ लाइक लिटल बिच टाइपको हो, त्यो देखेर चाहिँ सबैले तँलाई डिसरेस्पेक्ट गर्छन् अनि सबैले तँलाई बु गर्छन्। अब यस्तो कुरा गर कि सबैले तँलाई रिस्पेक्ट गरून् भनेर भन्छ। त्यसपछि गुन्थर त्यहाँबाट त्यही ब्याक स्टेजको थ्रु लगातार आफ्नो इन्ट्रान्स गर्छ होइन। रिङमा आइसकेपछि केही बोल्नुभन्दा अगाडि नै सुरुमा बु पाइरहेको हुन्छ। त्यसपछि तिमीहरूले जसले ट्याप आउट गरे हो उसलाई रिस्पेक्ट नदेखाए पनि जसले गराएको हो मलाई त रिस्पेक्ट देखाऊ भनेर भन्छ। त्यसपछि आफ्नो त्यही अब आजकलको डायलग भन्न थाल्छ होइन, त्यही जोन सिनालाई ट्याप आउट गराए लाइक अ लिटल भन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ एजे स्टाइल्सको, आउँछ रिङमा केही बोल्न दिया हुँदैन होइन। जुन बेला एजे स्टाइल्सले के भन्न ला हुन्छ त्यही बेला इन्टरप्ट गरिहाल्छ गुन्थरले, त्यो देखेर चाहिँ अलिकति हाँसो लागिरहेको थियो। एजे स्टाइल्सलाई पनि एकदमै रिस उठिरहेको हुन्छ। अनि लास्टमा चाहिँ मैले जोन सिनालाई ट्याप आउट गराएँ लाइक अ लिटल बिच, अब त लिटल एजेले चाहिँ के गर्न सक्छस् भनेर भन्छ। एजे स्टाइल्सले झापड हानिदिन्छ, दुवैजनाको हातापाई चाहिँ हुँदैन, जस्ट त्यो हेड टच जस्तो गरेर अलिकति हिटेड मुभमेन्ट गराउँछ। अनि ब्याक स्टेजबाट के थाहा हुन्छ भनेपछि नेक्स्ट विक मन्डे नाइट रमा जुन युरोप टुरमा हुँदैछ, अनि बाई the way त्योवाला मन्डे नाइट रबाट चाहिँ अब मेरो भिडियो अलिकति लेटै आउँछ होला, किनभने बिहान म काममा हुन्छु, फेरि बेलुका आएर हेरेर भिडियो बनाउनुपर्छ। मैले चाहिँ यो यत्तिकै अपडेट दिएको है। So anyway next Monday night रमा एजे स्टाइल्स भर्सेस गुन्थरको म्याच अफिसियल पनि हुन्छ। टाइम लगाएर अलिकति फ्युडहरू स्टार्ट गरेर राम्रो स्टोरी लाइन बिल्डअप गरेर हुन्छ नि, त्यही अनुसारले म्याच अफिसियल गरिदिएको भए झन् बबाल हुन्थ्यो जस्तो लाग्यो मलाई। अब यिनीहरूले यो झ्याप्पै म्याच अफिसियल गरिदिइहाल्यो, त्यसपछि चाहिँ के हुन्छ यो कसरी जान्छ त्यो चाहिँ अब पछिकै सोमा थाहा हुन्छ। त्यसपछि आउँछ Maxxine Dupri versus Becky Lynch for the women's IC च्याम्पियनसिपको लागि। अब यो म्याक्सिनको क्यारेक्टर चाहिँ यतिसम्मको इम्प्रुभ होला भन्ने त मैले सोचेको पनि थिएन होइन। जब ऊ पहिला रिङ साइडमा बस्थ्यो नि त अल्फा एकाडेमीसँग आउने बेला, त्यो के अरे ओटिसहरू अनि अकिरा टोजावाहरूसँग आउने बेला कस्तो लुरी लुरी अनि ए यसले त के म्याच गर्न सक्छ र भनेको, अहिले त प्रोमो स्किल्स पनि कस्तो खतरा हो, क्यारेक्टर वाइज अनि लुक वाइज स्टोरी टेलिङ टाइपको हुन्छ नि, जे भए पनि बेकी लिन्चसँग इन्भल्भमेन्ट भयो भने जुनसुकै सुपरस्टार पनि टपमा पुग्छ भन्ने कुरा चाहिँ बेकी लिन्चबाट प्रुभ भइसकेको छ त्यो। एनिवे सो म्याचको कुरा गर्नुपर्दा धेरै जसो उसैले नै अपर ह्यान्ड लिन्छ, म्याक्सिन डुप्रीले नै अपर ह्यान्ड लिन्छ। अलिकति धेरै बचहरू टाइपको अलिकति फ्लजहरू चाहिँ थियो म्याचमा। अहिलेसम्म यिनीहरूले 2-3 पटक म्याच गरिसके होइन, त्यो मध्येको सबैभन्दा नराम्रो म्याच चाहिँ आजकै लाग्यो हो मलाई चाहिँ।
सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भने चाहिँ एङ्गल लक हान्दा हान्दै रोल अप गरिदिन्छ बेकी लिन्चले, त्यो पनि रोपमा हात राखेर। अनि त्यो कुरा रेफ्रीले देख्दैन, पिन हुन्छ अनि नयाँ च्याम्पियन बन्छ बेकी लिन्च, फेरि पनि आइसी च्याम्पियन। बेकी लिन्चले त सम्हालिहाल्छ, उसँग च्याम्पियन भए के अरे च्याम्पियनसिप भए पनि नभए पनि उसले हरेक स्टोरी लाइनमा सम्हालिदिइहाल्छ। अब म्याक्सिन डुप्रीको यतिसम्मको पुस पायो होइन, जे भयो भने राम्रो बुकिङ चलिरहेको थियो नि त बेकी लिन्चसँग स्टोरी लाइनमा इन्भल्भ हुँदासम्म। अब चाहिँ म्याक्सिनको बुकिङ अब यहाँबाट अझै टपतिर लग्छ कि तल झारिदिन्छ, त्यो चाहिँ पछि नै थाहा हुन्छ। त्यसपछि आउँछ उसोजको सेगमेन्ट। आफ्नो इन्ट्रान्स गर्दा गर्दै क्राउडसम्म मात्रै आउँछ, उनीहरू रिङमा पनि आउँदैन होइन। अनि त्यहीँबाट सुरुमा चाहिँ ड्रागन ली र एजे स्टाइल्सलाई एप्रिसिएसन देखाउँछ लास्ट टाइमको म्याचको लागि। अनि त्यसपछि त्यही अब सबैलाई च्यालेन्ज गरेको जस्तो लाग्छ, हामीलाई खोज्दै आउनु छ यो च्याम्पियनसिपको लागि भनेपछि हामी मन्डे नाइट रमा हुन्छौँ, जहिले आउँदा पनि हुन्छ भन्ने टाइपको कुरा गर्छ। अनि त्यहाँबाट चलिदिन्छ। त्यस्तो खासै भन्नलाई केही पनि छैन। केही गरी कोही हुन्छ नि अरू ट्याग टिमहरू आएर इन्टरप्ट गरेर फेरि फ्युडहरू स्टोरी लाइन चलाइदिएको भयो भने झन् दामी हुन्थ्यो। सायद मोस्ट प्रोबब्ली यिनीहरूले होइन आजको सोमा यो स्टोरी लाइनमा फोकस नगरेर जस्ट म्याच वाइज अनि जस्ट इन्टरटेनमेन्ट टाइपको चाहिँ फोकस गरेको जस्तो लाग्यो मलाई। अब स्टोरी वाइज चाहिँ जसले रेगुलर हेरिरहेछ उनीहरूलाई त आइडिया भइहाल्छ, फर्स्ट टाइम हेरिरहेको मान्छेहरूलाई चाहिँ रेस्लिङ वाइज पनि हेराउनको लागि पनि ठिकै थियो आजको सो होइन। अनि त्यो भएर पनि यिनीहरूले त्यस्तो हुन्छ नि नयाँ स्टोरी लाइन बिल्डअप गर्नेतिरको एङ्गल चाहिँ देखाएको थिएन आजको सोभरिमा, मलाई चाहिँ त्यस्तो लाग्यो है। त्यसपछि आउँछ स्टेफनी भाकेरको सेगमेन्ट। अब यसमा पनि भन्नलाई त्यस्तो खासै केही पनि छैन। सुरुमा चाहिँ अलरेडी इन्ज्योर्ड हुन्छ ऊ, लेग ब्रेसेसहरू लगाएर आउँछ। सुरुमा त्यो क्राउडहरूलाई thank you भन्छ होइन उसलाई बिलिभ गरेकोमा। अनि स्पेनिसमा खै के पुरै लामै डायलग भन्छ, मेबी सायद हुन्छ नि अब लास्ट टाइमको म्याचको बारेमा कुरा गरेको जस्तो लाग्यो मलाई, किनभने रकेल रोड्रिगेज र निक्की बेलाको पनि नेम मेन्सन गरेको हुन्छ नि त उसले, यो च्याम्पियनसिप चाहिँ मैसँग हुन्छ लङ टाइमसम्म पनि भन्ने टाइपको कुरा गरेको हुन्छ। त्यसपछि बेल्ट रेज गर्छ, सक्यो होला सेगमेन्ट भनेको पछाडिबाट आएर रकेल रोड्रिगेजले अट्याक गर्छ, दह्रो अट्याक गर्छ होइन, उसको त्यो इन्ज्योर भएको खुट्टामा नै अट्याक गर्छ, चेयरले खुट्टामा अट्काएर हानिसकेको हुन्छ, अफिसियल्सहरू आएर रोक्छ। त्यसपछि त्यहाँबाट चलिदिन्छ त्यो ब्याक स्टेजमा पनि अट्याक गर्छ दह्रो। अनि एडम पियर्स बिचमा आएर यदि तैँले फेरि यस्तै गर्ने हो भने चाहिँ मैले तँलाई सस्पेन्ड गरिदिन्छु भनेपछि बल्ल त्यहाँबाट जान्छ, पुरै एडम पियर्स पनि फायर भएको हुन्छ। अब मलाई चाहिँ के लागिरहेको थियो भने चाहिँ, किनभने यो जजमेन्ट डेहरूसँगको सेगमेन्टमा रकेल रोड्रिगेज अलिकति फेस टाइपको देखाउने अनि यतापट्टि चाहिँ लिभ मोर्गनले अलिकति इभिल माइन्ड सेट गरेर कन्भर्सेसन गरेको जस्तो एङ्गल देखाएको जस्तो लाग्थ्यो है मलाई चाहिँ अगाडि। अनि त्यो भएर पनि मैले अब चाहिँ रकेल फेसतिर जान्छ कि भनेको आजको यो सेगमेन्ट हेरेर चाहिँ रकेल रोड्रिगेज एकदमै खतरा हिल रन दिन्छ कि जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। अब त्यो पनि पछि नै थाहा हुन्छ। त्यसपछि आउँछ लाइरा भाल्क्रिया भर्सेस 6-7 महिनादेखि म्याच नगरेको हाम्रो लिभ मोर्गनको म्याच। रिङ साइडमा हुन्छ रक्जेन। अब यो म्याच पनि ओके ओके नै थियो, मैले डिटेलमा केही पनि कुरा गरेन। म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि रक्जेनले रिङ साइडबाट चुल गरेर लाइरा भाल्क्रियालाई बाहिर फालिदिन्छ। यतापट्टि लाइरा भाल्क्रियाको रिङ साइडमा बेली पनि हुन्छ, लड्दा लड्दै ब्याक स्टेजसम्मै पुग्छ। त्यो देखेर लाइरा भाल्क्रिया डिस्ट्र्याक्ट हुन्छ अनि आफ्नो फिनिसर हानेर लिभ मोर्गनले यो म्याच जित्छ। यिनीहरूको फ्युड पनि यही चारजनामै रिभल्भ गर्छ कि जस्तो लाग्यो है मलाई चाहिँ। त्यसपछि आउँछ आजको सोको main event, CM Punk versus Bron ब्रेकरको match for the world heavyweight च्याम्पियनसिपको लागि। रिङ साइडमा पल हेमन हुन्छ, बाँकी भिजनको कोही पनि हुँदैन। म्याचको कुरा गर्नुपर्दा ब्रन ब्रेकरले रनिङ क्लोज लाइन हान्ने त जहिले बवालै हुन्छ होइन। म्याचको सुरुबाटै ब्रन ब्रेकरले नै अपर ह्यान्ड लिन्छ। रिङ साइडमा रनिङ स्पियर हानिसकेका हुन्छ, तर काउन्टर गरेर सीएम पंकले क्लोज लाइन हान्छ, त्यो चाहिँ दामी नै लागेको थियो। एउटा पोइन्टमा रिङको टप रोपबाट सीएम पंकलाई स्यालुट गरेर हान्न ला हुन्छ, त्यो बेला उसको जुत्ता चिप्लिन्छ कि खै के हुन्छ होइन, त्यहाँनिर अलिकति बच जस्तो हुन्छ। त्यो बेला क्या नराम्रो पाराले ब्रन ब्रेकर खस्छ होइन। अब त्यो बेला चाहिँ अलिकति दायाँ बायाँ लाभ भइदियो, अर्को एउटा सुपरस्टार पनि इन्ज्योर हुन सक्थ्यो होला। तर पनि जसो तसो सीएम पंकले एल्बो ड्रप हानेर ह्यान्डल गर्छ त्यो कुरा। त्यसपछि फेरि ब्रन ब्रेकरले सल्युटवाला मुभ चाहिँ हानिसक्छ होइन, त्यो चाहिँ हाँसो लागिरहेको थियो मलाई। जे सुरुमा चाहिँ स्लो पेसमा स्टार्ट भए पनि एन्ड आउँदासम्ममा चाहिँ एकदमै फास्ट पेस पक्रिसकेको थियो होइन यो म्याचले। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि पल हेमनले इन्टरप्ट गर्छ होइन रिङ साइडबाट, पुरै जोसिरा हुन्छ होइन सीएम पंकसँग, ल आइज लड्ने भए आइज भनेर। भिजनको सबै मेम्बरहरू पनि आउँछ। ब्रन ब्रेकरले जानी जानी रेफ्री हुने पुस गरिदिन्छ सीएम पंकलाई। त्यसपछि रिङमा अस्टिन थ्योरीले स्टम्प हान्छ, ब्रन ब्रेकरले पिन गर्छ, त्यसमा किक आउट गर्छ सीएम पंकले। त्यसपछि त्यो नम्बर इक्वल गर्नलाई ड्रागन ली, रे मिस्टेरियो अनि पेन्टा आएर अट्याक गरिदिन्छ होइन बाँकी मेम्बरहरूलाई। उनीहरू फाइट गर्दा गर्दै ब्यारिकेडबाट यतापट्टि क्राउडको थ्रु पछाडिपट्टि गइहाल्छ होइन।
अनि रिङमा ब्रन ब्रेकर र सीएम पंक मात्रै हुन्छ। सीएम पंकले जीटीएस हान्छ, त्यसमा किक आउट गर्छ ब्रन ब्रेकरले। पाइल ड्राइभर हानिदिन्छ, त्यसमा पनि किक आउट गर्छ होइन। त्यो बेला त म पनि डेन्जर सक भएको थिएँ होइन। यो पोइन्टसम्म यो म्याचले एकदमै खतरा मुभमेन्ट लिइसकेको थियो होइन। This is असमवाला चान्सहरू गरिरहेको थिएँ क्राउडहरूले। त्यसपछि ब्रन ब्रेकरले जीटीएस हान्नको लागि बोक्छ सीएम पंकलाई, काउन्टर गरेर एसटिएफ हानिदिन्छ होइन जोन सिनावाला। क्राउडले त्यो बेला पनि खतरा डेन्जर रियाक्सन दिन्छ। पल हेमनले फेरि ल्याङ गर्छ होइन रिङ साइडबाट, तर यो पटक चाहिँ एक पन्च पनि खान्छ। त्यो देखेर मन क्या हल्का भएको थियो होइन मेरो पनि। This is असमवाला चान्सहरू लागिरहेको हुन्छ होइन। त्यसपछि ब्रन ब्रेकरले रिङको टप रोपबाट अनाउन्स टेबलको थ्रु क्लोज लाइन हान्छ। धेरै जसो उसले त्यो रिङको अर्को साइडबाट अनाउन्स टेबलको थ्रु हान्थ्यो, यो पटक रिङको टप रोपबाटै हानिदिन्छ होइन। क्या डेन्जर स्पोट लाग्यो होइन मलाई त्यो। अनि सीएम पंकको जुत्ता पनि च्यात्या हुन्छ होइन। त्यसपछि रिङमा तानेर लग्छ ब्रन ब्रेकरले, रनिङ स्पियर हान्न ला हुन्छ, काउन्टर गर्छ, त्यसपछि जीटीएस हानेर पिन गर्छ एन्ड फाइनल्ली आफ्नो च्याम्पियनसिप रिटेन गर्छ सीएम पंकले। ओभरअल म्याच क्या दामी थियो होइन। पल हेमनले त्यो एउटा पन्च खाएर सुत्या सुत्या भएको थियो, भन्नाले सुत्या त थिएन त्यो, यतापट्टि अनाउन्स टेबलको थ्रु हुन्छ नि सक भएर हेरिरहेको एक्सप्रेसन दिइरहेको थियो होइन। त्यो देखेर चाहिँ अलिकति हाँसो लाग्यो। त्यसपछि रेफ्रीले सीएम पंकलाई बेल्ट दिने बेला यसरी हातबाट फुस्किन्छ होइन, अलिकति एक्साइटमेन्ट भएर पनि हो कि खै के भएर, त्यो बेला चाहिँ सीएम पंक पनि हाँस्या हुन्छ, त्यो चाहिँ अलिकति फन्नी लाग्यो मलाई। अनि आजको सो अफ एयर जान्छ। सो आजको सो ओभरअल मलाई रमाइलो लाग्यो भनौँ। स्टोरी लाइनमा कुनै पनि प्रोग्रेस गरेको थिएन, जस्ट म्याचमा चाहिँ यिनीहरूले फोकस गरेको थियो। अनि आजको त्यो थिम जुन वान डे कोलाबोरेसन थियो स्ट्रेन्जर थिङसँग, त्यो भएर चाहिँ हेर्नलाई त्यो भाइब्सहरू एकदमै दामी लाग्यो। मेन इभेन्टको त एकदमै बवाले लाग्यो मलाई। अनि गुन्थरवाला सेगमेन्ट पनि हल्का हल्का ठिकै थियो, किनभने प्रोमोहरू केही पनि थिएन त्यहाँ, जस्ट एउटा मुभमेन्ट क्रिएट गर्नको लागि चाहिँ त्यो हेर्दा एकदमै रमाइलो लाग्यो। सुरुको म्याच यो स्काई र रिया रिप्लेहरूको म्याच चाहिँ बवालै थियो भनौँ। सबैभन्दा मन नपरेको भनेको आजको क्राउडको रियाक्सन हो, क्या जिरोवाला रियाक्सन दिइरहेको थियो होइन, त्यो देखेर चाहिँ अलिकति नराम्रो लाग्यो। आजको सोको ओभरअल रेट गर्नुपर्दा मेरो साइडबाट 3.5 स्टार भन्छु म आउट अफ 5। त्यो पनि जस्ट मेन इभेन्टले गर्दा, नत्र भने त्यस्तो खासै बेस्ट चाहिँ थिएन। अब यसमा अलिकति सरप्राइज अथवा अलिकति हुन्छ नि केही ट्विस्ट एन्ड टर्न टाइपको देखाइदिएको भए झन् बवाल हुन्थ्यो यो लास्ट म्याचमा। सीएम पंकले जब बेल्ट रेज गर्छ त्यसपछि क्रिस जेरिकोको थिम सङ प्ले हुन्छ भन्ने सोचिसकेको थिएँ मैले त, त्यहाँसम्मको एक्सपेक्ट गरेको थिएँ। एनिवे सो यही थियो गाइजहरू आजको रको रिभ्यू। मैले त्यस्तो डिटेलमा कुरा गरेन। अब मैले खास भने भिडियो बनाएर रेकर्ड गर्ने सोचिरहेको थिएँ, तर मैले हालेँ नि त विस्डम टिथ, अनि त्यो भएर चाहिँ पुरै सुनिरहेछ। अब त्यही पनि भिडियो त अब कन्टिन्यू बनाउनु पऱ्यो, अनि त्यो भएर अलिकति भोइस ओभरमै बनाउँछु यो पटक। अब नेक्स्ट विकबाट चाहिँ अलिकति भिडियो बनाएर गराउँछु भन्ने सोचेको छु। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.